नमस्कार, युट्युब च्यानल भविष्य दर्पण हेरेर बसिराख्नुहुने समस्त दर्शक महानुभावहरूलाई म ज्योतिष गुरु आचार्य महेश पौडेलको तर्फबाट नमन छ। दर्शक महानुभावहरू, यहाँहरूको समक्षमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। स्क्रिप्ट नगरिकन अन्तिमसम्म हेर्नुहोला, बडा विशेष जानकारी यहाँहरूलाई मैले प्रदान गर्दछु। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला र अधिकभन्दा अधिक सेयर पनि गरिदिनुहोला। विशेष जानकारी रहेको छ स्वप्न सम्बन्धित। स्वप्नमा कपाल काटेको देखियो भने के हुन्छ र साथसाथै कपाल झरेको देखियो भने के हुन्छ, आफ्नो हेयर स्टाइल चेन्ज गरेको सपनामा देखियो भने यसको फल कस्तो प्रकारको रहन्छ, यावत सपनामा देखिने कपाल सम्बन्धित महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। सज्जन दर्शक महानुभावहरू, सपना शकुन शास्त्रमा बताए अनुसार यहाँहरूलाई मैले फल बताउँछु। यदि यहाँहरूले पनि सपनामा आफूले आफ्नो कपाल कोरिराखेको देख्नु भएको छ भने यसलाई के संकेतको रूपमा लिइन्छ त्यस विषयलाई प्रकाश पार्दछु। यदि यहाँहरूले आफ्नो कपाल कोरेको या अरू कसैको कपाल कोरिदिएको पनि देख्नु भएको छ भने यसको प्रभाव यो हुन्छ, यसको फल यो हुन्छ कि यहाँहरूलाई ऋणबाट मुक्ति प्रदान हुन्छ। अर्थात् केही ऋण आदिबाट ग्रसित हुनुहुन्छ भने यहाँहरूको ऋण स्वतः रूपमा घट्दै घट्दै जान्छ र ऋण मुक्ति या कर्जबाट मुक्ति हुन सक्नुहुन्छ। यदि ऋण लागेको छैन भने यस स्वप्नको प्रभावले धनको आगमन या धनका आगमनका स्रोतहरू बढेर जान्छ। व्यापार व्यवसायमा लाभ पनि रहने गर्दछ। कपाल कोरेको देखियो भने अत्यन्त श्रेष्ठ हो। यस्तो स्वप्न चाहिँ बारम्बार देखिँदैन, कहिले काहीँ संयोगमा देखिन्छ। र साथसाथै यदि आफ्नो हेयर स्टाइल चेन्ज गरिराख्नु भएको छ, कपाल यता कोरेको थियो अब अलिकति यता कोरेको या काटेको, कपाल काटेको देखिएको छ भने पनि यसलाई राम्रै रूपमा लिइन्छ। कोरेको पनि राम्रो अर्थमा आउँछ र साथसाथै कपाल काटेको देखियो भने, आफ्नो कपाल काटेको देखियो भने यसले धनमा वृद्धि, यशमा वृद्धि र कीर्तिमा वृद्धि हुन्छ। यहाँहरूको नाम बढेर जान्छ। यस्तो कर्म गर्नुहुन्छ जस कारणले तपाईँको यश बढेर जान्छ। कपाल काटेको देख्नु पनि चमत्कार हो। कपाल काटेको स्वप्न देख्नु पनि भाग्य वृद्धिको संकेत दिलाउँछ। यदि यो संकेत फेरि बारम्बार यो स्वप्न देखिँदैन, संयोगमा देखिन्छन्। त्यही भएर कपाल काटेको स्वप्न यहाँहरूले देख्नु भएको छ भने मान्नुहोस् कि तपाईँको अब प्रगति बढ्दैछ। दिन दुगनी रात चौगनी प्रगति तपाईँको बढेर जान्छ। यदि तपाईँले आफ्नो कपाल झरेको देख्नु भएको छ या कपाल बारम्बार झरिराखेको, आफ्नो कपाल झरेको देखिराख्नु भएको छ, लट्टा परेको देखिराख्नु भएको छ या कसैले थोरै काटेर लिएर गएको जस्तो अनुभव गरेको स्वप्न देख्नु भएको छ भने फेरि यो गलत संकेत हुन्छ। यसले तपाईँको स्वस्थतामा प्रतिकूल असर पार्दछ र केही कष्ट, विघ्न या कुनै तन्त्र प्रभाव बढेर जाने, नेगेटिभ ऊर्जा शरीरमा रहेको संकेतलाई चाहिँ दर्शाउँछ। कपाल झरेको राम्रो हुँदैन, याद गर्नुहोला। काटेको राम्रो हुन्छ, कोरेको राम्रो हुन्छ। यो स्वप्न संकेत मैले यहाँहरूलाई चाहिँ जानकारी दिएँ। भिडियोलाई अधिकभन्दा अधिक सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।